दलित आन्दोलनलाई अगाडि बढाउने गरिमामय कार्यक्रमका अध्यक्षज्यू, मेरा वैचारिक र साहित्यिक गुरु आजका प्रमुख अतिथि मोहन वैद्य किरण कमरेड, यस कार्यक्रममा अतिथि वक्ताको रूपमा उपस्थित हुनुभएका जनजातीय आन्दोलन तथा कम्युनिस्ट आन्दोलनका हस्त व्यक्तित्व कमरेड साइला अथवा गोपाल किराँतीज्यू, यस कार्यक्रमका घटक पार्टी मध्येका दलित आन्दोलनका अथवा सिङ्गो नेपाली अग्रगामी आन्दोलनका वैचारिक व्यक्तित्व कमरेड आहुति विश्वभक्त दुलाल, यस कार्यक्रममा अतिथिको रूपमा आउनुहुने समाजवादी पार्टीकी नेत्री सरिता गिरीज्यू, देशको ठुलो प्रतिपक्ष दलका केन्द्रीय सदस्य दलित आन्दोलनको अभियन्ता लक्ष्मी परियारज्यू र सधैँ न्यायको पक्षमा जुनसुकै तहबाट पनि जनताको पक्षमा न्यायको पक्षमा लडिरहने कानुनी व्यक्तित्व हामीसँग हुनुहुन्छ एकनाथ भण्डारीज्यू र दलित आन्दोलनलाई हरेक कोणबाट आन्दोलनमा र सबै किसिमका कार्यक्रममा सहभागी भएर आन्दोलन सफल पार्न बल पुर्याउने विभिन्न सङ्घ संस्थाका प्रतिनिधि यहाँ उपस्थित साथीहरू सबैलाई मेरो अभिवादन छ। अब मैले के भनौँ धेरै कुरा यहाँ म त सुन्न आएको र सुन्नै पर्ने सुनाउने व्यक्तिहरू यहाँ हुनुहुन्छ, त्यसकारण मैले सुन्ने नै मेरो प्रमुख कुरा हो। यो दलित आन्दोलनको सवालमा जसरी अहिले 8-9 घटक राजनीतिक पार्टीको दलित जनसङ्गठनबाट जुन जमर्को गर्नुभएछ यो सराहनीय काम भएको जस्तो मलाई लाग्छ। जाति कुरा हो, मैले हिजो कार्यक्रममा पनि भनेको थिएँ, नेपाली दलितहरू चाहे ती सत्तासीन पार्टीका हुन्, चाहे प्रतिपक्षी पार्टीका हुन्, चाहे जुनसुकै सङ्गठनका हुन्, उनीहरू भनेको प्रतिपक्ष नै हो। जबसम्म दलित उत्पीडन समाजमा कायम रहन्छ, आन्दोलनको आवश्यकता रहन्छ, त्यति बेला त्यो राजनीतिक पार्टीको जो सत्तामा रहन्छ त्यो राजनीतिक पार्टीको जुनसुकै जिम्मेवारीको सदस्य भए पनि ऊ प्रतिपक्ष नै हो र सत्ताको पनि प्रतिपक्ष नै हो। त्यसकारण हामी आन्दोलनको पक्षधरहरू नेपालको दलित समुदायमा परेका पीडा प्रताडनाका विरोधी हामी सबै प्रतिपक्ष नै हौँ। त्यसकारण यो प्रतिपक्षीय आन्दोलन सशक्त बनाउन आवश्यक छ। तर मलाई कति बलियो हुन्छ यो आन्दोलन, कति सशक्त हुन्छ यो आन्दोलन भन्ने विषयमा भने अब सुन्नै बाँकी छ। अब म चाहिँ अब सुन्नै धेरै नै सुन्नुपर्ने भन्ने बुझेको छु मैले। किन पनि मैले यसो भनिरहेको छु भन्दाखेरि यस्ता 20वटा शब्द के अरे सभा समारोहहरू गर्नुभन्दा एउटा एक्सन गर्न ठुलो कुरो हुन्छ। हामी त्यता गएको छैनौँ। पछाडिबाट सत्तश्राप गर्ने, धारेहात लगाउने र यस्तो भएन उस्तो भएन भनेर सत्तालाई, सत्तासीन पार्टीका नेतालाई अब त्यो खरो किसिमले शब्दले प्रतिकार गर्ने कुरामासम्म त भएको छ, हामी भए पनि भएछ। के अरे यो के लामिछाने छन् नि शिव, के अरे रवि लामिछाने जस्ताहरूले पनि गरेकै छन्। त्यस्तामा सीमित भएर त्यो कुनै सार्थक हुँदैन। साँचो कुरा हो, दलितको घरमा आगो लाग्दैछ, अहिले नयाँ ढङ्गले आगो लाग्दैछ। आगो लगाउनेको अगाडि गएर छेकेर प्रतिरोध गर्ने तागतको यहाँ आवश्यक छ। पछाडि बसेर धारे हात लगाउने र आगो लाग्यो आगो लाग्यो भनेर रुने कराउनेको धेरै जरुरत छैन। त्यसकारण म यहाँ अस्ति मैले यो कार्यपत्र अहिले हाम्रो हातमा छ, पढ्दै पनि छौँ। मलाई यो 9 घटकका नेतृत्वहरूले राम्रोसँग हेरिदिएको भए हुन्थ्यो त्यो दलित आन्दोलनको पत्र जो 18 बुँदे सम्झौता पत्र भनिएछ। खै आहुतिजीलेसम्म पनि राम्रोसँग हेरिदिएको भए हुन्थ्यो भन्ने लागेको छ मलाई। त्यो कति हेर्नुभयो मलाई थाहा छैन।
त्यो धेरै अहिलेको इस्युलाई च्याप्पै समाप्तिले धेरै सकेका छन्। पछि राम्रो इरादाले निकालेको छ, त्यो म चाहिँ उ गर्छु, त्यसलाई सम्मानै गर्छु, सहमति नै जनाउँछु। तर जति अठाउनु पर्ने त्यति अठाएको थिएन। जसरी अहिले विषय अवगत गर्ने क्रममा रणबहादुरजीले केही कुरा भन्नुभयो, दलित विकास, दलित आयोग लगायत केही कुराहरू, रिसेन्ट इस्युहरू त थुप्रै छन्, एकदम थुप्रै छन् रिसेन्ट इस्युहरू आन्दोलनको। त्यो हिजोको पुरानो त्यो गए गुज्रेका अब त्यो दैलेखका चाहिँ सेते दमाई, अब चाहिँ उसको चाहिँ मनवीर अब होइन कामी, यो आदि कुरा त भइसके, गरिसके, आइसके, गइसके, एउटा कुरा हो त्यो इतिहासमा। त्यही कुरा गरेर अहिले केही अहिलेको चाहिँ त्यो हल हुनेवाला छैन। त्यसकारण अहिलेको हल हुनुको लागि आन्दोलनकै कुरा, घटनाक्रमकै कुरो भन्दा पनि यही समाजले, यही निर्वाचनले नेतृत्व, निर्वाचनले निर्वाचित गरेर नेतृत्व दिएको कालीकोटमा दलित महिलाको हत्या भएको छ बाबा, वार्ड सदस्य भएको मान्छेलाई पानी चोइस भएर हत्या गरिएको छ। यही सङ्घीय संसदका सदस्यहरू, मान्य सदस्यहरू, दलित सदस्यहरूले डेलो नपाएर चाहिँ खुलासा रोएर हिँड्ने छ। उतापट्टि वैधानिक रूपबाट भन्ने हो भनेदेखि अहिले संशोधन गर्न पाउने भनेर संशोधन समेतको आवश्यकतालाई एडजस्ट गर्ने भनेर जुन संविधान बनेको छ, त्यो संविधानमा दलितको हकहितका निम्ति यति यति कुरा संशोधन गर्न आवश्यक छ। यो कुरा संशोधन भएन भने आगो बाल्छ दलितले, सङ्घर्ष गर्छ भनेर ती सबै समय चाहे ती मन्त्री हुन्, चाहे मान्य हुन्, चाहे चाहिँ पार्टीका केन्द्रीय हुन्, चाहे जुनसुकै हुन्, त्यो सवालमा एक हुन्छन्। त्यो विषयबाट उठाउनु कसले यहाँ चाहिँ के अरे हामीलाई छेकेको छ र मलाई पनि कसैले छेकेको छैन, सकिएको छैन मात्रै हो। अब यसरी संविधान संशोधन गर्ने विषय बुँदाहरू अनि जति नेपालको संविधानमा उल्लेखित छ, विगतमा दिनमा सामाजिक क्षेत्रमा, सार्वजनिक क्षेत्रमा समानता अधिकार पाउनै पर्छ भन्दाखेरि पाउनै पर्छ भनेर नारा लगाएर हिँडेका त हुने हामीले, त्यहाँबाट आन्दोलन सुरु भएको त हो नि दलितको। आज यति धेरै के अरे चाहिँ दलित अधिकार चाहिँ प्राप्ति छ, त्यसलाई कार्यान्वयन गर्ने सवालमा त्यो बनेको नेपालको संविधानलाई कतिपय घोषणा भएको दिनबाट कार्यान्वयन गर्न पाउने छ, कतिपय ऐन बनाएर कार्यान्वयन गर्ने कुरा छ। न ती घोषणा भएको दिनबाट कार्यान्वयन भएछन्, न ऐन बनाएर कार्यान्वयन भएछन्। यसलाई इस्यु बनाउने कि नबनाउने, यो मूल कुरा हो। अनि कार्यान्वयन गर्ने सवालमा कहाँ कहाँ कति कार्यान्वयन भयो त, किन कार्यान्वयन भएन त, यहाँ औँलो ठटाउने कुरा हो। कार्यान्वयन कता कति भएको दावा गर्छन् भने पनि त्यसमा अनुगमन हुनु परेन, कहाँ कहाँ के कति कार्यान्वयन भयो, यी आदि अहिलेको चाहिँ मूलभूत विषय हुन्। अब यहाँ केही मूल विषयहरू, आन्तरिक विषय छ जो खास गरेर कानुनविद हाम्रो एकराज भण्डारीसित सम्बन्धित पनि छ, हामी सबैको सरकारको विषय हो। के रहेछ भनेदेखि यो कानुनमा 25,000सम्म जरिवाना र 3 वर्षसम्म कैदको प्रावधानलाई पूर्वपक्षमा नराखेर लड्न के अरे चाहिँ मुद्दा चल्न सक्ने रहेछ। त्योभन्दा 100 रुपियाँ बढ्ता भए पनि एक दिन बढ्ता सजाय तोकिए पनि त्यसलाई चाहिँ पूर्वपक्षमा राखेर लड्नु पर्ने रहेछ। पूर्वपक्षमा राखेर लडाउनु नपर्ने रहेछ। 25,000 भन्दा चाहिँ कम जरिवाना तोकेपछि ठ्याक्कै त्यो सिमानामा तोकेर चाहिँ हेर्नु त कत्रो षड्यन्त्र छ यहाँ। हेर्दाखेरि 25,000 जरिवाना, हिजो 3,000 1,000 जरिवाना र 3 वर्ष कैद थियो, आज त 25,000 जरिवाना र 3 वर्ष कैद भनेको छ भनेर हामी मख परेका छौँ। त्यहाँ त सीमा ठ्याक्कै रहेछ कि जसलाई जातीय विभेद गर्नेलाई पूर्वपक्षमा राखेर चाहिँ न्यायाधीशले पूर्वपक्षमा राख्नै पर्ने, पूर्वपक्षमा राखेरै थुन्याएरै मुद्दा लड्ने त्यो प्रावधान रहन्छ। यस्ता चाहिँ साजिस भित्रभित्र थुप्रै छन्। म भित्र पछाडि लड्नुपर्छ भनेको यही भएर हो। पछाडि धारे हात लगाएर होइन, अगाडि भएर प्रतिकार गरेर लड्नुपर्छ भनेको मैले यही अर्थमा हो। त्यो अस्ति भर्खर एउटा विधेयक पारित भएछ, ए फिर्ता भएछ। यो नेपालको संविधान धारा 40 उपधारा 2 होला, त्यहाँ छात्रवृत्ति समेतको दलितलाई छात्रवृत्ति समेतको निःशुल्क शिक्षा भनेर भनेको छ। ठ्याक्क छात्रवृत्ति काटेर निःशुल्क शिक्षा मात्रै भनेको रहेछ। निःशुल्क शिक्षा भनेको त सम्पूर्णलाई लागू हुने, आम नेपालीलाई लागू हुने कुरा हो नि। दलित भएको नाताले छात्रवृत्ति समेतको भन्ने यस्ता काटिएका जुन कुराहरू छन् र यी सबै कुराहरू अब ती संसदमा हुने अब हाम्रा मान्यहरूलाई थाहा होला।
अहिले नयाँ खतरनाक विधेयक आउँदैछ कि जो आरक्षणको सवाललाई जति सहभागिता भएको छ, यो समानुपातिक सहभागिताको ग्यारेन्टी गर्ने यो उसमा निर्वाचन आयोगमा निर्वाचन प्रणालीमा निर्धारण नभएकोले, किटाइन नभएकोले अहिले चाहिँ लगभग चाहिँ अब यो हाम्रो 13-14% आउनु पर्नेमा 7-8, 6-7%मा थेचिन परेको छ।
एकछिन उता गोबरस्थानतिर यताबाट त्यही हो।
त यस्तै थुप्रै चाहिँ साइजहरू अहिले आउँदैछन् कि विधेयकको रूपमा अहिलेसम्म भई पाई खाई आएको अधिकार पनि कटौती गर्ने यस्ताहरू विषय यस्ता भित्र घुसेर खबरदारी गर्न, चाहे त्यो सदनबाट होस्, चाहे त्यो सडकबाट होस्, चाहे यस्ता सभा समारोहबाट होस्, पुरा अवगत गराउँदै प्रतिकारमा उत्रिने कामहरू गर्नुपर्ने आवश्यक छ। मैले चाहिँ यिनी आवश्यकताहरूलाई विषयबुद्ध बनाएर आन्दोलन गरेपछि मात्रै यो संयुक्त दलित आन्दोलनको आवश्यकताको महत्त्व हुन्छ भन्ने मलाई लाग्छ। हिजो संयुक्त, अब हामीले हिजो त हामीले नै स्थापना गरेको संयुक्त दलित आन्दोलन, संयुक्त दलित आन्दोलनलाई हिजो चाहिँ हाम्रो नारा के थियो? नेपाली जनता के भन्छ, गणतन्त्रले भन्छ भन्दाखेरि हो गणतन्त्रले भन्छ भने हामी गणतन्त्रको स्थापनाको लागि राष्ट्रिय इस्युको लागि हामीले बनाएका थियौँ यो संयुक्त देशका जातीय विभेदता उन्मूलन गर्दै नयाँ संविधान बनाउन, संविधान सभा गठन गर्न र नयाँ संविधानमा दलितका मुद्दाहरूलाई भरपुर किसिमले राख्न हामीले गरेका थियौँ यो चाहिँ संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति। तर आज त्यो सकियो त भन्नुभएको छ, मलाई लाग्दैन त्यो सकिएको पनि छैन।